हामीलाई उहाँहरूले फोन गर्दै आउनु भएको थियो र हामीले उहाँहरूलाई रिसिभ गरेका छौँ यहाँनिर। अब हामी त्यो सुत्केरी 14-15 दिनको सुत्केरी महिला जो बाटोमा हिँड्दै गर्दै भेटिनु भएको थियो, उहाँले आफन्त हो भनिसके पश्चात हामीले उहाँ आफन्त हुनुहुन्छ कि हुनुहुन्न भनेर उहाँहरूलाई चिनाउनका लागि त्यो दिदी भएको स्थानसम्म लग्दैछौँ। के हुन्छ हामीलाई फलो गर्दै गर्नु होला।
बुवाको लेबर कामहरू मिस्त्री गर्नुहुन्छ। अनि दुईजना सँगसँगै काम गरेपछि त अब काम गर्यो, पैसा आयो, हाम्रो जाउँ, हामी कोठामै जाउँ, जे खाए पनि कोठामै खान्छु, कोठामै गर्छु भनेर भन्नुभएको रहेछ दाइले चाहिँ। अनि भाउजूले उसकै फेरि पैसा आएपछि बुढोको कुरो नसुन्ने के ऊ बाहिर हिँड्ने।
क्यामेरा निकाल्नु पर्नुहुन्छ है।
आफ्नै नन्द हो।
अनि तपाईँ पनि आउनुभयो है उहाँ सँगसँगै। तपाईँ चाहिँ के पर्नुहुन्छ उहाँको सम्बन्धले?
तपाईँको नन्न, आफ्नै नन्न।
हजुर, तपाईँ चाहिँ के, तपाईँको जेठानको बुढी है।
मेरो जेठानको बुढी हो क्या तपाईँको?
तपाईँ चाहिँ
तिमी नानी नन्न भन्ने आउँछ होइन भन्छ नि त त्यसले त, के हो?
होइन भन्छ है दिदी।
मेरो मान्छे नै छैन होइन भन्छ नि त उसले। बच्चा पेट बोकादेखि त्यो बच्चा कसरी पागल नि हिँडे जस्तो हिँडिरहेको छ नानु। बोल्न नभने त्यो हो कि होइन एकचोटि मात्रै हो न।
त
मेरो मान्छे होइन के तपाईँहरू के मलाई सपना पुलिस लिएर चोर हो र म अब यसलाई बेलामा आउनुपर्छ नि, मेरो मन्दिर होइन,
त्यस्तो भन्नुहुन्छ, थाहा पाउनु भयो तपाईँले?
बिचरा अस्तिदेखि म जान्छु भनेर लुकाएर आयो नानु।
मेरो मान्छे त एउटा कुराको मिठो गर्नु परेन।
जेसुकै गर्नु नि त।
कि आउनुपर्छ टिएममा हेर्नु मन लाग्यो टिएममा हेर, हिजो टिएम हेरेर बसिरहेको तर त्यत्रो टिएम समयमा चाहिँ आएर हेरेर बसिरहेको त।
अनि टेममा हेर्नुलाई त अब तपाईँले फोन गर्नुभयो त हामीलाई, अनि हामीलाई
के हजुरको रुम कहाँनिर भन्नुहोस् त मलाई?
त्यसलाई सुन्दर जल हो भाइ,
सुन्दरी जल हो। त्यहाँ को को बस्नुहुन्थ्यो तपाईँहरू रुममा?
म एक्लै, छोरी छ एउटा, अर्को
एक्लै बस्नुहुन्थ्यो? तपाईँको अर्को छोरी पनि छ? कति वर्षको?
7 वर्ष
7 वर्षको हो। अनि कहाँ छ अहिले त्यो छोरी?
उतै मामा घरतिर।
हजुर, मामा घरमा छ।
अनि भोलि दिदी कहाँ जानु होला, पक्का केही गर्नु होला, टेन्सनले केही दबाई सबाई पोइजन खानु होला होइन, बच्चा कतै केही होला, यसको जिम्मेवारी म छुइनँ। दिदीलाई आज दिनदेखि मैले अस्तिदेखि भात खुवाएको हो, आजसम्म खुवाएँ, जति जे गर्नु थियो मैले 2-3 दिनसम्म गरेँ। अबदेखि उपरान्त मेरो गर्नु दिदीलाई केही छैन, किनकि उनीहरूको आफन्त आउनुभएको छैन त, मेरो त केही कर छैन नि त।
तेरो कोठामा आउनुहुन्थ्यो, कति दिन बस्यो खायो, अनि अहिले चाहिँ चिन्दैन कसरी त?
कोठामा बस्ने बहिनीहरू त यो पनि।
म उसकै नन्दा हो कि कान्छी नन्दा हो म।
त्यही त, अब तपाईँहरू आउनु भएको छ आफन्त हो भनेर होइन। अब हामी त्यहाँ जाउँ है, तपाईँहरूले त्यहाँ भेट्नुहोस् तपाईँहरूको त्यो दिदीलाई होइन। अनि दिदी पनि कन्फर्म हुनुभयो मेरो आफन्तै हो। तपाईँहरूलाई चिन्नुहुन्छ कि नै उहाँले? चिन्नुहुन्छ है।
उहाँले नचिने पनि मलाई
चिन्दैन छ तपाईँको दिदीको कुरा?
मेरो फोनमा हामी दुईजना चिन्जान छ, किनकि चाहिँ यो हाम्रो फुचेको बाउ चाहिँ धेरै काठमाडौँतिर यताउता छैन। अनि मसँग आउँदा हाम्रो कोठामा हाम्रो सँगै मम्मी बुवा सबैले चिन्छ उहाँले, किनकि यो फुचेको बाउले मात्रै राम्रोसँग चिन्छ।
तपाईँ र भाउजूको सम्बन्ध यताउता बोलचाल पहिल्यैदेखि हुन्थ्यो है?
पहिल्यैदेखि छ, अहिले चाहिँ अलि 1 महिना 2 महिना जति भयो।
पक्कै पनि दर्शकवृन्द, यति बेला उहाँहरू नुवाकोटबाट मेरो आफन्त हो भनेर यहाँ आइपुग्नु भएको छ। यति बेला हामीलाई उहाँहरूले फोन गर्दै आउनु भएको थियो र हामीले उहाँहरूलाई रिसिभ गरेका छौँ यहाँनिर। अब हामी त्यो सुत्केरी 14-15 दिनको सुत्केरी महिला जो बाटोमा हिँड्दै गर्दै भेटिनु भएको थियो, उहाँले आफन्त हो भनिसके पश्चात हामीले उहाँ आफन्त हुनुहुन्छ कि हुनुहुन्न भनेर उहाँहरूलाई चिनाउनका लागि त्यो दिदी भएको स्थानसम्म लग्दैछौँ। के हुन्छ हामीलाई फलो गर्दै गर्नु।
तिमी नानी नन्न भन्ने आउँछ होइन भन्छ नि त त्यसले त, के हो?
होइन भन्छ है दिदी।
मेरो मान्छे नै छैन होइन भन्छ नि त उसले। नुवाकोटबाट आउनुभयो भने होइन, त्यो नानीले के भनिरहेको छ, नुवाकोटमा कोही छैन, मैले चिनेको छैन भन्छ नि त।
भन्नु त त्यसको दिमाग ठिक छैन कि भन्यो होइन।
दिमाग ठिक छ मा, त्यसो नभन्नु, दिमाग ठिक छ। मेरो पसलमा त्यो बच्चा, त्यसले बच्चा नपाएकोदेखि मेरो पसल यहीँ हो, मेरो घर यहीँ हो, यहीँ रोडमै हो होइन।
अरू बेलामा ठिक बोल्छ होइन।
हेर्नु मा, त्यस्तो कुरा नगर्नु, दिमाग छैन भनेर।
हजुर
त्यो दिमाग ठिक भएको छ त्यो नानीको, सबै थाहा छ।
हजुर
ल मैले गरेको कुरा सबै भन्छ त्यसले।
हजुर।
हेर्नु तपाईँहरू त्यसो भन्नुहुन्छ,
उहाँले हेर्नुहोस् तपाईँको घर परिवारले, तपाईँको दाइले त्यो दिदीलाई खोज तलास नगरे चाहिँ किन त? अनि
फोन गरेको माथिबाट आउँछु फोन भनेर छन्, कहाँ छ भनेर फोन गर्नुभएको दाइ छ।
4 दिनको सुकेर कुनै बच्चा मान्छे हिँड्छ,
अनि त्यही भएर फोन गरेको, अनि कसैले थाहा छैन।
अनि आफै लिन आउने कि फोन गरेर आऊ भन्ने? त्यस्तो गर्भवती अवस्थामा भएको मान्छे सुत्केरी भइसकेपछि पनि लिन आउनु पर्यो नि त।
होइन, लिन आउने विचार गरेर फोन गरेको,
अनि
अनि लिन आउने विचारले फोन गर्नुभएको रहेछ दाइले। गाउँबाट फोन गर्दाखेरि मैले देखेन, उनको दाइ साथीहरूले पनि देखेन। यो चाहिँ बोलाउनु न।
त्यस्तो हुन्छ। म हामीले त नानी खासै
तपाईँ खास सम्बन्धले के पर्नुहुन्छ उहाँको? त्यो दिदीको तपाईँ नन्द पर्नुहुन्छ है।
नन्द हो, आफ्नै नन्द हो।
अनि तपाईँ पनि आउनुभयो है उहाँ सँगसँगै। तपाईँ चाहिँ के पर्नुहुन्छ उहाँको सम्बन्धले?
तपाईँको नन्न, आफ्नै नन्न।
हजुर, मेरो जेठानको बुढी हो क्या तपाईँको।
तपाईँ चाहिँ के, तपाईँको जेठानको बुढी है? तपाईँ चाहिँ उहाँको नन्द भन्नुभएको छ, तपाईँको दाईको बुढी होइन त? ठिक छ, उहाँलाई आउन दिउँ। चिन्नुहुन्छ चिन्नुहुन्न तपाईँहरूलाई?
हजुर
यदि तपाईँहरूलाई चिन्नु भएछ भने पनि तपाईँको दाई त आउनै पर्छ लिनलाई है।
ल, उहाँ त्योसँग सम्पर्क नभएको 2 महिना जति भयो, नत्र फोन गरेर बोलिरहेको
2 महिना त होइन, म यहाँ 2 महिना सम्पर्क नभएको होइन।
होइन।
तपाईँले त्यसो भन्नुभयो, त्यो बच्चा पेट बोकाएदेखि त्यो बच्चा कसरी पागल नि हिँडे जस्तो हिँडिरहेको छ नानु।
अनि पनि त उसले फोन गरेको,
2 महिना होइन, त्यो 3 महिनाको त्यो पेट बोकाएदेखि त्यो बच्चा पागल हिँडे जस्तो लुसु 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 हिँड्छ। अहिले म त कति गाली गर्छु, अहिले तिमी के गरी हिँड नानु भन्दाखेरि दिदी म पेट बोकायो हो भने छैन दिदी छैन भने, ए आजभन्दा भोलिभन्दा पेट बढिसक्यो त्यस्तो भन्छ, होइन कि होइन भन्छ। साँच्ची नै हो तिमी भने, अनि तिमीलाई के खानु मन लाग्छ म भने, मलाई केही खानु मन लाग्दैन भने, ए तिमी त्यो दुई जिउ भइसकेको रहेछ नानु भने मैले।
अनि मैले सोधेको, मैले पनि सोधेको त्यसको दाइ पनि। हजुर
तिमीले भने 2 महिना छोड्यो, 2 महिना छोड्यो होइन, त्यसो नभन्नु।
होइन कि हामीसँग चाहिँ फोन गरेको चाहिँ त्यति भयो।
केटी मान्छेको बेरेना केटी मान्छेले बुझ्नुपर्छ माया।
हो, त्यो त मैले बुझेको। अस्ति पनि गाउँबाट मम्मी बुवाले।
अब नानीको नन्न रहेछ होइन, तपाईँको नन्न भएपछि तपाईँले खोइ त ती कुन दिन ख्याल गर्नुभयो नि?
हजुर हजुर।
कुन दिन तपाईँको दाइले त छोड्नु भयो, तपाईँले कुन दिन ख्याल गर्नुभयो उहाँलाई?
अनि मैले कसरी उ गर्ने त, मेरो पनि यस्तै बच्चा छ, त्यत्रो टाढा छ।
बच्चा छ भने पनि फोनमा, अब फोनमा
अनि मैले फोन सम्पर्क गर्नु मैले सोधेको कति ठाउँमा, त्यो सन्डारीतिर कति ठाउँमा फोन गरेको, हामीले यता फोन गरे पनि छैन, उता फोन गरे पनि छैन भन्नुभयो सबैजनाले। अनि कहाँबाटको नम्बर खोजेर मैले
हाम्रो घर चाहिँ मायाती चाहिँ धेरै धेरै टाढा हो कि तपाईँको।
टाढा। अनि मेरो घर त यहीँ त हो नि, चिसोपानीमा, यो सुन्दर जाल चाहिँ नजिकै पर्छ मेरो घर।
मेरो घर, हाम्रो घर चाहिँ मायाती चिसोपानी हो।
अब सुन्दर यहीँ नजिक परेछ, तपाईँ त बिहान पुरै आएर नि भेट्न सक्छ नि, सक्नुहुन्न?
अझै आधा के अरे उता।
हामी त प्रायः जसो बाटो
जम्मा 3 घन्टाको कुरा हो, चिसो पानी र यहाँ घर त
हजुर। अनि
बाबु बाहिर बस ल, अहिले आउनु हुँदैन अहिले।
हो कि होइन? हेर त, चित ठाडो गरेर हेर त, होइन भन्छ नि त नानु।
त्यसरी जिद्दी गरेर हुन्छ त अनि हामी बाटोमा थाहा भएको भएर मात्रै हो, नत्र त्यसको घरमै थाहा भएको भए त उसको बुटोको, किनकि उसको बुढाबाट नागरिक छैन होइन, नारी निकालेको छैन, उसको
नानी उता जाऊ, मान्छे उता जाउनु उता जाउनु,
दिदी उहाँलाई यता फर्काउनु न, यता फर्काउनु।
बुढाको उसको ससुराको सबैको नागरिक ल्याउँथ्यो मैले।
उता फर्किन उता फर्किन
होइन कि मेरो मान्छे होइन के तपाईँहरू के मलाई सपना पुलिस लिएर चोर हो र म आउने बेलामा आउनुपर्छ नि।
त्यस्तो भन्नुहुन्छ थाहा पाउनु भयो तपाईँले,
मेरो मान्छे होइन, मेरो मान्छे त एउटा कुरा मिठो गर्नु परेन।
बिचरा अघिदेखि म जान्छु भनेर लोकेर आयो नानु।
जेसुकै गर्नु नि त।
कि आउनुपर्छ टिएममा हेर्नु मन लाग्यो टिएममा हेऱ्यो, हिजो अस्ति टिएम हेरेर बसिरहेको त।
अनि टेममा हेर्नुलाई त अब तपाईँले फोन गर्नुभयो त हामीलाई,
तर त्यत्रो टिएम समय चाहिँ आएर हेरेर बसिरहेको त।
अनि हामीलाई के थाहा त, मैले सोधेको त हो नि, मैले नराम्रो कुरो गरेको छैन, मैले नराम्रो बोलेको छैन। म पनि के तपाईँको घरमा बस्ने खाएर बस्ने होइन, मेरो पनि बच्चा छ, बुढो छ, मेरो पनि घर गरेर खानुपर्ने मान्छे हो, के तपाईँहरूसँग बसेर खाने मान्छे होइन?
त्यत्रो टिएममा चाहिँ के हेर्छ?
हो कि होइन त आन्टी? लु भन्नु त।
अहिले चाहिँ कहाँबाट घाम लाग्यो, कहाँबाट घाम लाग्यो त?
ए म आउनु नानी
अनि यहाँ सुन्नु दिदी, तपाईँले चिन्नु त?
अनि राम्रो भन्ने हो, हामीले लाने हो।
चिनेको कि मैले मान्छे नै होइन,
तपाईँले चिन्छ, यता फर्केर भन्नु न, तपाईँले चिन्नु।
लु को छ त्यसो भए आफ्नो मान्छे देखाउ नि त।
मैले चिनेकै छैन।
चिनेको छैन भने होइन, यसले चिन्छ मलाई, फोनमा पनि चिन्छ, मेरो भोइसबाटै चिन्छ। अनि यसले रिसले भनेको हो, मैले नराम्रो गरेको छ भने गरेको देखाउनु, नराम्रो बोलेको छ बोलेको देखाउनु। मलाई के न के अब त्यसको सासू र ससुरा पनि मेरो बाउआमा हो, हेर्न मन लागेन भने जसको हेर्न मन लाग्छ त्यही हो, मेरो के गर्नु त होइन, त्यसको बुढाले लिएर जाने हो, मलाई के त होइन।
म अनुहार पनि हेर्नु
मेरो त भाउजू भन्यो, माया लाग्यो लिन आएँ मैले त्यहाँदेखि।
अनि उहाँको बुढा चाहिँ किन नआउनु भएको त? दिदी, उहाँको बुढा किन नआउनु भएको?
हजुर झन् बाटोमा सुनेको के दिदी, मैले बाटोमा सुनेको।
धेरै माथि लेखिदिएको झन् के तपाईँको। हामी चाहिँ नभए पत्ता
त्यो सुन्नु आएको चाहिँ हो जस्तो लाग्छ है,
हजुर।
नआउनु भयो बाटो हेर्नु जानुहोस्।
कुरा बुझेअनुसार चाहिँ हो जस्तो लाग्छ।
मैले देखेकै छैन तपाईँले।
हो जस्तो लाग्छ, तर श्रीमान आएरै जिम्मा दिनुपर्छ हामीले चाहिँ, होइन दिदी?
एकचोटि मा यता हेर न मानु,
म होइन भने आन्टी
होइन एकचोटि यता मात्रै हेर न, त्यो नन्न हो कि होइन?
हेर्दैन म।
एम दान तेम चरङले मिल्ती मिलमा मी रेसी रेसी जब त हेम दामा
अब यस्तो दिदी, यता सुन्नु न, तपाईँले मान्छे होइन
एकचोटि मास
रेसी म्याउ हो।
भन्नुहुन्छ होइन, मिडिया आएको बेलामा बोलिदिनु।
ल उसको नन्न हो कि होइन एकचोटि हेर न।
तपाईँलाई मैले सधैँभरि यसरी पाल्न सक्दिनँ, म पनि कोठामा बसेको मान्छे हो, भोलि मलाई नराम्रो हुन्छ होइन। अनि तपाईँले यता मिडिया सामु म आफ्नै कोठामा जान्छु, म आफ्नै बसेर खान्छु, म बहिनीलाई दुःख दिँदिनँ, म जान्छु भन्नु, भोलि मलाई नराम्रो नहोस् तपाईँले गर्दा।
म जान्छु नि, अघि नै जानु थियो तपाईँले बस्नु भन्नुभयो, त्यत्रो हो के
तपाईँलाई राति हुँदा मैले कसरी पठाउनु, यत्रो बच्चा छ होइन, तपाईँले बच्चा छ, अनि
पाप नि लाग्छ नि हामीलाई होइन?
के को पाप नि?
मैले यत्रो दिन 4-5 दिन 3-4 दिन तपाईँलाई मैले भात
त्यत्रो महिनासम्म त नहेर्ने मान्छेहरू के को पाप?
होइन तिमीलाई पठाउनु भने अहिले यता हेर न मा, यता हेर न,
खुवाएर राखेँ होइन, अनि म तपाईँले म कसरी यति राति हुँदा पठाउनु सक्छु त दिदी?
म हेर्दैन कि आन्टी, हेर्नु मन लाग्दैन।
होइन त्यो हो कि होइन, नन्न हो कि होइन एकचोटि न।
होइन कि होइन, एक होइन दुई होइन।
यो दिदीलाई आफ्नो आफन्त आएको बेलामा दिदी जानु, किनकि म कोठामा बस्ने मान्छे हो, सधैँभरि दिदीलाई म पाल्न सक्दिनँ होइन। अहिले दिदीलाई म पुलिस बोलाएर कागज गरेर म दिदीलाई पठाइदिन्छु। भोलि दिदीले यत्रो अहिले तपाईँहरूले यत्रो आफन्तले चिन्दिनँ भन्नुभएको छ होइन, दिदी भोलि निस्केर जानु होला, सधैँभरि दिदीको कोठा लाएर म बस्न सक्दिनँ। अनि भोलि दिदी कहाँ जानु होला, पक्का केही गर्नु होला, टेन्सनले केही दबाई सबाई पोइजन खानु होला होइन, बच्चा कतै केही होला, यसको जिम्मेवारी म छुइनँ। दिदीलाई आज दिनदेखि मैले अस्तिदेखि भात खुवाएको हो, आजसम्म खुवाएँ, जति जे गर्नु थियो मैले 2-3 दिनसम्म गरेँ। अबदेखि उपरान्त मेरो गर्नु दिदीलाई केही छैन, किनकि उनीहरूको आफन्त आउनुभएको छैन त, मेरो त केही कर छैन नि त। बाटोमा हिँडेको मान्छेलाई 2 छाक भात खान दिएँ मैले, आजसम्म दिएँ, दिदीलाई राखेँ, तर अबदेखि मेरो दिदीलाई गर्नु केही छैन। ल म यही भन्छु, भोलि मलाई केही नहोस्। अब हजुरहरूको आफन्त
उहाँको सोध्नु, तपाईँ राम्रोसँग बसेर सोध्नु त उहाँको इच्छा के छ त क्या? अब उहाँ केही पनि नबोल्दैपछि त अप्ठ्यारो छ है।
तिम्रो इच्छा के छ? तिमी त आजै जानुपर्छ नानी, तिम्रो कोठामा ल हामी बढी सबैजना गएर गाडीमा लगेर पुऱ्याइदिन्छ हामी।
यति दिदी जानुहुन्छ भने पुलिस गरेर म पठाउँछु।
तिम्रो
अनि दाइले त्यस्तो भन्नुभयो, अब मैले पैसा कमाउँछु, हामी दुईजना सँगै काम गर्छौँ, सँगै काम गरेपछि त अब कोठामा जाउँ हामी दुईजना भन्नुहुन्छ। अनि भाउजूको जिद्दीले बाहिर जानुहुन्छ, भाउजूको दाइ मात्रै कोठामा जानुहुन्छ भने सुने मात्रै, अब देखेको छैन हामीले होइन। अब के गर्नु त हामीले, के रिसाउने कुरो, मलाई भाउजूले मलाई रिसाएर के गर्नु, म पनि भाउजूसँग बसिरहने मान्छे पनि होइन। अब थाहा पायो र हामी थाहा पायो हेर्न आयो त होइन, रिसाएर के गर्नु त हामीले, त्यही हो। अब सकेसम्म हामी त लिएर जाउँ, पालौँ, हेरौँ। यस्तो सुक्यारी पनि हामी पनि सुक्यारी भएको मान्छे हो। मेरो पनि बच्चा तिनवटा छ, दुईवटा सँग छ, एउटा घरमा छ। त्यस्तो माया त सबैले हुन्छ, मान्यो भने लिएर जाने, मानेन भने अब तपाईँहरूको जिम्मामा छोड्ने हो हामी त।
अब हाम्रो जिम्मामा कहाँ छोडेर हुन्छ ल?
अनि तपाईँहरूको जिम्मामा पनि नबस्ने, हाम्रो जिम्मामा पनि नजाने।
ल हामीले त बाटोमा देखेको अवस्थामा ल्याएर दुई छाक भात खान दिएको
ऊ त के भनिरहेको छ भने ऊ त हामीले जिम्मा नि बस्दैन, नानीको घर पनि जाँदैन, उसले ऊ कोठा छ उसको होइन, अनि त्यो उसैको कोठामा जाने भनिरहेको छ, हिजोदेखि जाने भनिरहेको छ।
हजुर, त्यो कोठा पनि हामी कोठा त पनि सबैले देखाउनु पऱ्यो नि त हामीलाई पनि।
अब यहाँ भाइहरू आज आउनुहुन्छ भनेर मात्रै हामीले नपठाएको त्यसलाई।
अनि कोठा पनि तपाईँहरू पनि देखाउनु पऱ्यो, हामीले पनि देखाउनु पऱ्यो।
हेर्नु त्यो कोठा हामीले देखाएको छैन, हाम्रो त आउँथ्यो बाटोमा।
सुन्नुहोस् त, उहाँलाई कोठा कहाँ हो त, भोलि जानुहुन्छ जानु सोध्नु त दिदी। सुन्नु त, यति रातिमा कहाँ जान्छ दिदी?
भोलि होइन अहिलेकै कुरो गर्नु पऱ्यो नि।
त्यस्तो कुरा चाहिँ नगर्नु न। अनि कहाँ?
चिन्ता मुना हो चिन्ता म न्याम्छु हालो दिने।
उसको त यहाँ
यहाँ
फेरि कोठामा नि हेर्नु, यहाँ सामान केही छैन अरे कोठामा नि, भाँडाकुँडा सुद्धा त्यो बुढाले कहाँ भाँडाकुँडा सबै लगेको अरे, ग्यास केही छैन अरे।
अनि त्यही भएर पो
हामीले यता चामलहरू दिएर पकाउ खाऊ भन्दाखेरि नि केही छैन अरे पकाउनु ठाउँ। अनि के गर्ने? त्यो कति रोयो त्यो बच्चा थाहा छ?
अनि पो मैले भनेको सुन्यो आयो।
सुत्केरी मान्छे हो हामी, तपाईँ र हामी एउटा होइन।
हो त्यही त थाहा भयो, हामी आयो।
अनि
अब त्यसको बुढीले रिसाए पनि त हामीले र अब आएछ के गर्नु, यस्तो बिजोगमा छोड्यो भने उसले एक शब्द त बोल्नु पऱ्यो नि त मसँग त होइन। जेठ त हो नि, जेठी आन्टी तपाईँको।
सुत्केरी मान्छे त्यसरी रुन्छ, कति रोयो।
आज 15-16 दिन भयो सुत्केरी भएको है।
हजुर
आमाले खाए पो दुध आउँछ बच्चाको, बच्चालाई राति दुध नपुगेर रातभरि बच्चा
हो
नरु भने तिमी रुनु हुँदैन नानी, सुत्केरी मान्छे रुनु हुँदैन,
रुन्छ। अनि मैले यो बच्चालाई गाईको दुध हुन्छ कि होइन किनेर ल्याएर बच्चालाई अब हिजो राति त्यतिकै भयो, खुवाउन पाइनँ होइन, अनि दुध पुग्दैन आमाको, आमाले खाएन दुध आउने।
हजुर
अहिले मैले अस्ति सोमबार ल्याएर राखेको होइन, सोमबार राखेको, आज के बार हो?
आज बुधबार।
बुधबार। आज 3 दिन भयो दिदीलाई मैले खाना खुवाएको, दिदीले अलि बच्चालाई अलिक दुध पुग्ने भएको छ।
मुखै फेरिसक्यो।
कति मुख फेरिसक्यो दिदी बच्चा। मैले बिहान पानी पुसपास गरेर तेल लाउने,
घाँस काट्न जान्थ्यो, अब हिजो र आज बस्न पाएपछि घाँस काट्नु पऱ्यो नि, त्यसलाई आनन्द भयो नि त।
बच्चाको लुगा धोइदिने।
ल ल हेर्नु कस्तो घाँस काट्न जाने, ल यस्तो सुत्केरी मान्छे घाँस काट्न जाने भन्ने हुन्छ?
दिदी उहाँको श्रीमान नआएर जिम्मा लिन अलिकति अप्ठ्यारो पर्छ है। उहाँको श्रीमानलाई तपाईँहरूले पनि बोलाउनु त्यही भन्नुहुन्छ होला नि त होइन? उहाँको श्रीमान नआएर त कसरी दिन सकिन्छ र होइन?
तर श्रीमान नआइकन त हामी पठाउनै परेन।
हो। अनि
मलाई त कस्तो म भने मेरो त आफ्नै मान्छे जस्तो माया लागिरहेको छ मलाई।
हामीले त
हजुर हो।
तपाईँ भन्नुहुन्छ 4 दिनको सुत्केरी कहाँ जाने माया भनेर मैले माथि कसीमा म देखेँ होइन, मलाई कस्तो रुन मलाई, म त साँच्ची त्यो रोएकै हो म त्यो दिन।
मिल्छ लाने हो, मिल्दा नलाने तपाईँ हेर्नुहोस् है, उसको श्रीमानलाई हामी पढाउँछौँ, उसको माइत चाहिँ तपाईँको मुलुक है हेर्नुहोस् है।
अनि पो त
अनि कहाँ जाने तिमी नानु भने त घाँस काट्न जाने रे। है तिम्रो त बच्चा पाएछ नि भने पायो भने के पायो है भने छोरी पायो भने नाम साम थाहा छैन, अनि नानु नानु भन्छु, ऐ ऐ भन्छु क्या म त धेरै जस्तो।
हजुर
अनि त्यसले त 4 दिनको सुत्केरी घाँस काट्न जाने रे, तिमी 4 दिनको सुत्केरी घाँस काट्न जानु पर्दैन यहाँ आउँ त भने, ल ल दिदी भने तलतिर गयो, तलतिर आयो।
हजुर
मैले खाना थियो त्यो दिन है, 10 बजिसक्यो,
हजुर।
हो त न्यु साथी बा ए निहिल हानि
हाम्रो 9:30 बजे खाना खाएको थियो, 10 बजिसक्यो। त्यो खाना मैले खुवाएँ उसलाई।
अनि त्यो भाउजूले चाहिँ बोलाउनु न।
त्यस्तो हुन्छ म हामीले त नानी खासै
तपाईँ खास सम्बन्धले के पर्नुहुन्छ उहाँको? त्यो दिदी तपाईँ नन्द पर्नुहुन्छ है।
नन्द हो, आफ्नै नन्द हो।
अनि तपाईँ पनि आउनुभयो है उहाँ सँगसँगै। तपाईँ चाहिँ के पर्नुहुन्छ उहाँको सम्बन्धले?
तपाईँको नन्न आफ्नै नन्न।
हजुर मेरो जेठानको बुढी हो के तपाईँको।
तपाईँ चाहिँ के, तपाईँको जेठानको बुढी है। तपाईँ चाहिँ उहाँको नन्द भन्नुभएको छ, तपाईँको दाईको बुढी होइन त?
हजुर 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 हजुर।
ठिक छ, उहाँलाई आउन दिउँ। चिन्नुहुन्छ चिन्नुहुन्न तपाईँहरूलाई? ए तपाईँहरूलाई चिन्नु भएछ भने पनि तपाईँको दाई त आउनै पर्छ लिनलाई है।
ल उहाँ त्योसँग सम्पर्क नभएको 2 महिना जति भयो, नत्र फोन गरेर बोलिरहनु।
उहाँले आफ्नो आफन्त हुन् भनेर चिन्नुभयो भने पनि भोलि उहाँको श्रीमानलाई बोलाएर हामीले उहाँलाई जिम्मा लगाउँला। यत्तिकै उहाँहरूलाई मात्रै हातमा जिम्मा लगाएर हामीले रातिमा पठाउन पनि सक्दैनौँ। रात पनि निकै परिसकेको छ अहिले।